भाडामा ल्याएकाहरूले केपी ओलीको साख घट्यो भन्दैछन्, 84को चुनावले थाहा पाउँछन् होला भन्दै जङ्गिए केपी शर्मा ओली। माइतीघरमा आइतबार पनि राजपाको विरोध। साइकलसँग देश साट्ने भन्ने जस्ता हाउडेहरूको जमानत बढ्दै गएको ओलीको भनाई। बालेनको प्रस्ताव अस्वीकार गर्दै धरहरा सञ्चालनको जिम्मा निजी कम्पनीलाई। 14 वर्ष मुनिका बालबालिकाको क्यान्सर उपचार निशुल्क गर्ने स्वास्थ्य मन्त्री पौडेलको निर्णय। रासपाकै प्रदर्शन सामु सहकारी बचतकर्ताहरूको आन्दोलन। कास्की प्रहरीले भन्यो, हिरासतमा रविमाथि दुर्व्यवहार भयो भन्नु भ्रामक हो। धरहराका ठेकेदारमाथि महिला कर्मचारीलाई दुर्व्यवहार गरेको आरोप। उडान अनुमति नलिई काठमाडौँ आएको थाई एयर एसियाको उडान निलम्बित। चीन भ्रमणको तयारीमा केपी ओली, बीआरआई प्रोजेक्टको प्रगति बुझ्न निर्देशन। उद्योगीहरूले बक्यौता रकम नतिरेसम्म विद्युत जोड्न नसकिने कुलमान घिसिङको भनाई। हमास आक्रमणमा बेपत्ता बनेका विपिनको बहिनीले भावुक हुँदै भनिन्, यो तिहारमा पनि दाईलाई पर्खिरहेकी छु, सकुशल फर्काइदिनुहोस्। अभियन्ता रुबी खानले अब मन्त्रीहरूको निवासमै प्रदर्शन गर्ने। गैर आवासीय नेपालीका लागि लगानीको वातावरण बनाउँदै गरेको उद्योग मन्त्री दामोदर भण्डारीको जिकिर। जंगली च्याउ खाँदा एकै परिवारका 5 जना बिरामी। कञ्चनपुरमा दम्पतिको हत्यापछि त्रासमा छन् स्थानीय बासिन्दा। शेष घलेकी श्रीमतीको लाखौंको ब्रासलेट कानुनी व्यवसायीको खल्तीमा भेटिएपछि यस्तो भयो। फेरि रेशम फिलिलीको छायाङ्कनको दोस्रो सेड्युल तिहारपछि सुरु हुने। साफ महिला च्याम्पियनसिपमा भुटानलाई 7-1 गोलले हराउँदै बंगलादेश फाइनलमा प्रवेश। र लुम्बिनी प्रदेशको सजिलो जित, कोशी प्रदेशको लगातार दोस्रो हार। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल कार्तिक महिनाको 12 गते सोमबार, अक्टोबर 28 तारिक रमा एकादशी व्रत। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता सौदाबाजीका लागि राष्ट्र र राष्ट्रियताका पक्षमा प्रश्न उठ्ने गरी कुनै पनि सम्झौता नगरिने स्पष्ट पारेका छन्। नेपाल राष्ट्रिय भूतपूर्व सैनिक तथा प्रहरी संगठनद्वारा आइतबार आयोजित राष्ट्रिय सुरक्षा तथा विकासमा पूर्व सुरक्षाकर्मीको भूमिका विषयको विचार गोष्ठीलाई सम्बोधन गर्दै नेकपा एमालेका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रियताका सवालमा ध्यान दिएर भारतको नाकाबन्दी भएको बेलामा चीनसँग व्यापार र पारवहन सम्झौता गरेको स्मरण गरेका हुन्। अहिले अनेक नाममा राष्ट्रिय सुरक्षाका किल्लाहरूमा हमला गर्न खोजिएको छ। अरूको हितमा असर नपर्ने गरी आफ्नो जायज हित नछोड्ने संकल्पका साथ हामी अगाडि बढेका छौँ। सरकार प्राप्त गर्नका लागि, सरकार टिकाउनका लागि राष्ट्रिय राष्ट्रियताको विषयमा कुनै सौदाबाजी नगर्ने र घिनलाग्दो काममा हामीबाट हुन सक्दैन, प्रधानमन्त्री ओलीको भनाइ छ। यसअगाडि नाकाबन्दीको समयमा सामना गर्दा सरकारबाट बाहिरिन पुग्यौँ होला, तर कुनै पनि छलछामी नगरिकन जस्केलाबाट नभई निर्वाचनको माध्यमबाट सत्तामा आउँछौँ भनेका थियौँ र आयो पनि, ओलीको भनाइरहेको छ। पार्टी सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेको पक्राउ विरुद्ध राजपाले आइतबार पनि माइतीघरमा प्रदर्शन गरेको छ। रविलाई राजनैतिक प्रतिशोध साधेर पक्राउ गरेको जिकिर गर्दै आएको राजपाले देशव्यापी आन्दोलन गर्ने उद्घोष अनुसार माइतीघरमा प्रदर्शन गरिरहेको छ। यसअगाडि पोखरामा निरन्तर आन्दोलन गर्दै आएको राजपाले शुक्रबारबाट विरोधका कार्यक्रम काठमाडौँ केन्द्रित गरेको हो। प्रदर्शनकारीले अधिनायकवाद चल्दैन, प्रतिवेदन के भन्छ, 87 अर्बले भन्छ, दुई तिहाईको दम्ब चल्दैन, सत्ताको दुरुपयोग बन्द गर लगायतका प्लेकार्ड बोकेका थिए। प्रधानमन्त्री समेत रहेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय सुरक्षा र विकासका सम्बन्धमा नेकपा एमालेको धारणा स्पष्ट रहेको बताएका छन्। आइतबार राष्ट्रिय युवा सुरक्षा विकास पूर्वाधार सुरक्षाकर्मीहरूको विकासमा पूर्व सुरक्षाकर्मीको विषयका कार्यक्रममा सम्बोधन गर्दै प्रधानमन्त्रीले यस्तो बताएका हुन्। राष्ट्रिय सुरक्षाको प्रश्न अथक अथवा विकासका प्रश्नहरू भूतपूर्व सैनिक र प्रहरीहरूको भूमिकाको सन्दर्भमा नेकपा एमाले स्पष्ट रहेको बताएका छन्। प्रधानमन्त्री ओलीले भने, राष्ट्रियताको जगेर्ना कसरी गर्ने, देशलाई सार्वभौम सत्ता, स्वाधीनता, स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हितको रक्षा गर्नका लागि सम्बन्ध कसरी गर्ने, राष्ट्रिय स्वाभिमान र गौरव कसरी कायम राख्ने र माथि उठाउने भन्ने विषयमा नेकपा एमाले कम्प्रोमाइज गर्दैन भन्ने कुरा साथीलाई थाहा छ। प्रधानमन्त्रीले समाजमा अराजकता मचाउनका लागि खोजिएको भन्दै लोकतन्त्र अराजकतन्त्र र छाडातन्त्र नभएको बताएका छन्। लोकतन्त्रको उपयोग गर्ने नाममा अराजकता मचाउने कुरा, राष्ट्रिय एकतालाई कमजोर पार्ने कुरा, कुनै पनि प्रशासनिक ढंगबाट सजिलोका लागि शान्ति सुव्यवस्था कायम गर्नका लागि जनतालाई सेवा सुविधा उपलब्ध गराउन आफूले प्रदेश, जिल्ला पालिका र वडा बनाएका नभइकन विभाजन नभई सजिलोका लागि बनाएको बताएका छन्।
उनले साइकलसँग देश साट्ने भन्ने जस्ता हाउडेहरूको जमानत रहेको भन्दै नेपाली जनताहरूको आजको चेतावनी अगाडि यी कुराहरू टिक्ने नभइकन हामीले अनेक उद्यम गरेर फैलाउन खोज्दा पनि पराजित गरेका छौं, प्रधानमन्त्री ओलीको भनाइ छ। तर यी कुरा खराब हुन्, उनको भनाइ छ। धरहरा सञ्चालन र व्यवस्थापनको जिम्मा अब काठमाडौँ महानगरपालिकाले नपाउने भएको छ। संघीय सरकारको टेन्डर मार्फत निजी कम्पनीलाई दिने भनेपछि महानगरपालिकाले सञ्चालन र व्यवस्थापनको जिम्मा नपाउने भएको हो। शहरी विकास मन्त्रालयले टेन्डरको लागि कुनै पनि निजी कम्पनीहरूलाई दिने गरी धरहरा सञ्चालन र व्यवस्थापन सम्बन्धी कार्यविधिको मस्यौदा बनाइसकेको छ। उक्त मस्यौदा मन्त्रिपरिषदमा लगिएको मन्त्रालयका सचिव मणिराम गेलालले जानकारी दिएका हुन्। उनका अनुसार मस्यौदा धरहराको जिम्मा मन्त्रालय मातहतको नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रले लिने व्यवस्था गरेको छ। अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रले आह्वान गरी 20 या 25 वर्षका लागि धरहरा सञ्चालन र व्यवस्थापनको जिम्मा कुनै निजी कम्पनीलाई दिनेछ। धरहरा सञ्चालन हुन अगाडि नै यसको सञ्चालन र व्यवस्थापनको जिम्मा लिन काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन चासो राख्दै आएका थिए। धरहराको व्यवस्थापनको जिम्मा लिन महानगरले सरकारसँग पटक पटक आग्रह गरेको थियो। धरहरा सञ्चालन हुन अगाडि नै महानगरले धरहराको बेसमेन्ट निशुल्क पार्किङ समेत घोषणा गरेको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले 14 वर्ष मुनिका बालबालिकाहरूको क्यान्सर उपचार निशुल्क गर्ने निर्णय गरेका छन्। आइतबार मन्त्रीस्तरीय निर्णय गर्दै उनले सरकारी अस्पतालहरू कान्तिबाल अस्पताल काठमाडौँ, भक्तपुर क्यान्सर अस्पताल भक्तपुर र बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुर चितवनमा यसको सेवा निशुल्क गर्ने निर्णय गरेका हुन्। मन्त्री पौडेलले सचिवालयका अनुसार मङ्सिर 1 गतेबाट उपचार निशुल्क हुने गरी व्यवस्था मिलाएको बताएका छन्। राज्यको समर्थनमा आधारमा धेरै धनराशि खर्च हुने क्यान्सर जस्ता उपचार निशुल्क गर्ने मन्त्रालयको नीति रहेको छ। यस अन्तर्गत मन्त्री पौडेलले आफू मन्त्रालयमा पद बहाल गरे लगत्तै बालबालिकाहरूको क्यान्सर उपचार सेवा निशुल्क बनाउन पहल थालेका थिए। हाल यो व्यवस्था बालबालिकाबाट सुरु हुन लागेको मन्त्रालयले जनाएको छ। नेपालमा कुल हुने मृत्युमध्ये 2/3 भन्दा बढी 71% नसर्ने रोगका कारण हुने गरेको छ। यसमध्ये 11%को क्यान्सरका कारण ज्यान जाने गरेको मन्त्रालय अन्तर्गतको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाद्वारा सार्वजनिक तथ्याङ्कमा उल्लेख छ। सहकारी बचतकर्ताहरूले काठमाडौँको माइतीघरमा प्रदर्शन गरेका छन्। राजसपा कार्यकर्ताहरूले प्रदर्शन गरेको स्थान नजिकै उनीहरूले पनि विभिन्न ब्यानरसहित प्रदर्शन गरेका हुन्। सहकारी पीडित बचतकर्ता महासंघको आयोजनामा भएको प्रदर्शनमा महासंघसँग सरकारले गरेको सम्झौताको कार्यान्वयनका लागि पनि दबाब दिएको छ। उनीहरूले सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितमाथिको राजनैतिक गन्ध बन्द गर जस्ता प्लेकार्ड बोकेर प्रदर्शन गरेका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीले हिरासतमा रहेका पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा सभापति रवि लामिछानेमाथि दुर्व्यवहार भयो भन्नु भ्रामक रहेको बताएको छ। आइतबार जिल्ला प्रहरी कार्यालय कास्कीले एक विज्ञप्ति जारी गर्दै हिरासतमा रहेका लामिछानेमाथि दुर्व्यवहार भयो भन्नु भ्रामक भएको प्रतिक्रिया दिएको हो। सहकारी प्रकरणमा पक्राउ परेका लामिछानेमाथि अनुसन्धान गर्न प्रहरीलाई कास्की जिल्ला अदालतले कार्तिक 8 गते थप 7 दिनको म्याद थप गरेको थियो। यो समयमा रविलाई भेट्न नदिएको भन्दै लामिछाने पक्षका वकिलले सामाजिक सञ्जालबाट लाइभ समेत गरेका थिए। शहरी विकास मन्त्रालय मातहतको केन्द्रीय आयोजना कार्यान्वयनको इकाइका दुईजना महिला कर्मचारीहरूले आफूमाथि दुर्व्यवहार भएको बताएका छन्। रमन कन्स्ट्रक्सन सञ्चालक पवन महतोले आफूमाथि दुर्व्यवहार गरेको भन्दै ती कर्मचारीहरूले शहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशक मञ्च काजी महर्जन समक्ष निवेदन दिएका हुन्। निवेदनमा व्यवसायी महतोलाई कारवाही गर्न माग गरिएको छ। विभागका महानिर्देशक महर्जनले आयोजना कार्यान्वयन इकाइमा कार्यरत प्रमुख लेखा नियन्त्रक मिठु थापा र लेखा नियन्त्रक रमा पोखरेलले आफूमाथि दुर्व्यवहार भएको भन्दै निवेदन दिएको जानकारी दिएका हुन्। हामीले उक्त निवेदनमाथि अध्ययन तथा छलफल गरेका छौँ, केही कानून प्रक्रिया अगाडि बढाएका छौँ। महर्जनले पनि दोषी देखिएपछि कारबाहीको थप प्रक्रिया अगाडि बढ्छ। विभागका अनुसार महतोको कम्पनी रमन कन्स्ट्रक्सन धरहराको निर्माणको काम गरिरहेको छ। उक्त कम्पनीलाई केही रकम भुक्तानी दिन बाँकी छ। भेरिएसन अर्डर भजिओको विषय र बैंक खाता परिवर्तनका लागि सिफारिस लेख्न माग गर्दै महतो कार्तिक 6 गते बबरवानी स्थित केन्द्रीय आयोजना कार्यालयको इकाइ कार्यालय पुगेका थिए। त्यही क्रममा आफूमाथि दुर्व्यवहार गरेको सम्बन्धित कर्मचारीले बताएका छन्। उडान अनुमति नलिई काठमाडौँ आएको थाई एयर एसियाको विमानलाई नियामक नेपाल नागरिक उड्डयन प्राधिकरणले कारबाही गरेको छ। थाइल्याण्डबाट काठमाडौँ आएको उक्त विमानलाई अवतरण गर्न दिएर कारबाही गरेको हो। करिब 1 घण्टा होल्ड भएपछि विमान काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गराइएको थियो। प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलका अनुसार थाई एयर एसियाको उडान तत्कालका लागि निलम्बन गरिएको छ। नेपालको आधिकारिक एजेन्ट GSA पनि रद्द भएको छ। सूचना अधिकारी भुलले थाई एयर एसियाको उक्त विमानको शनिबारसम्म मात्रै उडान अनुमति रहेकाले आइतबारको उडानलाई विशेष चार्टर उडानको अनुमति दिएको जनाइएको छ। विमानलाई धेरै समय होल्डिङ गर्दा सुरक्षाको विषय पनि आउन सक्छ। उनले भने, यात्रुको सुरक्षा र मानवीयताको कारणले आइतबारको उडानलाई अनुमति दिएर विमान अवतरण गरिएको हो। अब तत्कालको लागि नेपालको सम्पूर्ण उडान अनुमति रद्द गरिएको छ। जीएसए पनि रद्द भएको छ। विशेष चार्टर उडान अनुमति पाएको सो विमानले काठमाडौँबाट आइतबारै यात्रु लिएर बैंकक जाने विमानस्थल कार्यालयले जनाएको छ। थाई एयर एसियाले अक्टोबर 26 अर्थात् कार्तिक 10 गतेसम्म मात्रै उडान अनुमति लिएको थियो। प्राधिकरणले भने आजबाट अन्तर्राष्ट्रिय उडान विन्टर सेड्युल बनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणको तयारीमा रहेका छन्। कार्तिकको अन्तिम साता वा मङ्सिरको पहिलो साता बेजिङ भ्रमण हुन सक्ने उनको सचिवालयले पुष्टि गरेको छ। प्रधानमन्त्रीको सचिवालयका अनुसार परराष्ट्र मन्त्रालय र विकास योजनासँग सम्बन्धित मन्त्री तथा सचिव डाकेर चीनसँगको सम्झौताको प्रगतिबारेमा फलोअप गर्न निर्देशन दिएको स्रोतले बताएको छ। सन् 2017मै बीआरआई फ्रेमवर्कमा समझदारी भइसके पनि कार्यान्वयनमा ढिलासुस्ती भएको भन्दै चिनिया पक्षले चासो देखाइरहेको छ। बेजिङ भ्रमणको तयारीका क्रममा प्रधानमन्त्री ओलीले बीआरआई लगायत अन्य चिनिया सम्झौताको प्रगतिबारेमा चासो राखेका छन्। नेपालमा नयाँ प्रधानमन्त्री बनेसँगै पहिलो दक्षिण छिमेकी भारतको भ्रमण गर्ने सामान्य प्रचलन जस्तै बनिसके पनि चौथो पल्ट भनी प्रधानमन्त्री भएका ओली राष्ट्रसंघ महासभामा भाग लिने क्रममा अमेरिका पुगेका थिए। त्यहाँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग साइडलाइन भेट गरे पनि उनीहरूबीच सौहार्दता विकास हुन नसकेको बताइएको छ। यसै क्रममा ओली चीन भ्रमण गर्न लागेका हुन्, जसमा चीनसँगको आर्थिक विकास फ्रेमवर्क, बीआरआई, ऊर्जा तथा व्यापार लगायतका विषयमा छलफल हुन सक्ने बालुवाटार स्रोतले जनाएको छ। उद्योगीहरूले डेडिकेट र ट्रङ्क लाइनको महसुल नबुझाएपछि नेपाल विद्युत प्राधिकरणले महसुल नतिरेका उद्योगीहरूको लाइन काटेको छ। विद्युत प्राधिकरणले सबै डेडिकेट र ट्रङ्क लाइनको महसुल नबुझाएको भन्दै लाइन काटेपछि उद्योगको उत्पादन ठप्प भएको छ। महसुल नबुझाएका 32 उद्योगहरूमा प्राधिकरणले लाइन जोडेको छैन। प्राधिकरणले उद्योगहरूको लाइन काट्न अगाडि महसुल बुझाउन 90 दिनको समय सीमा दिएको थियो, तर उद्योगीहरूले समय अवधिमा महसुल नतिरेपछि लाइन काटेको हो। प्राधिकरणले किस्ताबन्दीमा महसुल बुझाउन छुट दिने भएको छ। त्यही अनुसार 8 उद्योगहरूले विद्युत महसुल बुझाएका छन्। डेडिकेट र ट्रङ्क लाइनको महसुलको विषयमा उद्योगी व्यवसायमाथि प्राधिकरणका कार्यकारी निर्देशक आक्रमण बनेको पछिल्लो समय उद्योगी व्यवसायीहरूले घमण्ड देखाएर उद्योगी व्यवसायीहरूको कुरा नै नसुनेको, मागेको बिल पनि नदिने, बारम्बार उद्योग नै बन्द हुने गरी विद्युत लाइन काट्ने काम गरेको व्यवसायीको गुनासो रहेको छ। तर उद्योगीहरूले बक्यौता रकम नतिरेसम्म विद्युत नजोडिने कुलमान घिसिङको भनाइरहेको छ। इजरायल हमास युद्धमा बेपत्ता रहेका विपिन जोशीको रिहाईका लागि परिवारले फेरि आग्रह गरेको छ। कञ्चनपुर पुगेर बनाएको भिडियो इजरायल स्थित नेपाली दूतावासले सार्वजनिक गरेको छ, जसमा विपिनकी आमा र बहिनीले विपिनको सकुशल रिहाईका लागि आग्रह गरेका छन्। विपिनकी बहिनी पुष्पा जोशी र आमा पद्मा जोशीले इजरायल सरकार र नेपाल सरकारसँग उनको सकुशल रिहाईका लागि आग्रह गरेका हुन्। भावुक हुँदै बहिनी पुष्पाले नेपालका लागि इजरायली दूतावास हनान गोडरसँग एक वर्षदेखि दाईको प्रतीक्षामा रहेको र यसपटकको तिहारमा टीका लगाउन पाइन्छ कि भनेर उनलाई सकुशल घर फर्काइदिन आग्रह गरेकी छन्। भावुक स्वरमा पुष्पाले भनेकी छन्, गत वर्ष नै दाई घर फर्कनुहुन्छ भनेर आश दिलाएका इजरायल सरकार र नेपाल सरकारसँग फेरि पनि आग्रह गर्छु, दाईसहित अन्य बन्धक बनाइएका सकुशल घर फर्काइदिनुहोस्। यो तिहारको टीकामा म बाटो हेरेर बस्नेछु। एक साता अगाडि काठमाडौँ आएका विपिनका परिवारले परराष्ट्र मन्त्रालयसँग पनि उनको रिहाईका लागि वा उनी कुन अवस्थामा छन् भन्ने जानकारी दिनका लागि आग्रह गरेको विपिनका दाई किशोरचन्द्र जोशीले बताएका छन्। उनले भने, एक वर्ष बितिसक्यो, कुनै जवाफ छैन कसैसँग, न नेपाल सरकारले केही भनेको छ, इजरायल सरकारले विपिनको अवस्थाबारेमा कुनै जानकारी ननै दिएको छ, सकारात्मक सोच्नुहोस् मात्रै भन्छ। गत अक्टोबर 7 मा हमास र इजरायलबीच जारी युद्धको एक वर्ष पूरा भएको छ, तर विपिनको अवस्था अझै अज्ञात हुँदा परिवार थप पीडामा रहेको छ। इजरायलले हमासमाथि आक्रमण जारी राख्दा दुवै पक्षबीच पछिल्लो समय वार्ताको सम्भावना देखिएको छैन, जसले गर्दा हमास नियन्त्रणमा रहेका भनिएका विपिनसहितका अन्य इजरायली र विदेशी नागरिकको अवस्था अज्ञात रहेको छ। बाँकेकी निर्मला कुर्मीको हत्या प्रकरणमा न्याय नपाएको भन्दै आन्दोलन गरिरहेका बाँकेका अधिकारकर्मी महिलाहरूले अब मन्त्रीहरूको निवासमै प्रदर्शन गर्ने भएका छन्। पछिल्लो पटक 80 दिनसम्म माइतीघर मण्डलामा धरना दिँदा पनि सरकारले नसुनेको भन्दै अभियन्ता रुबी खानले आइतबारबाट आन्दोलनको स्वरूप परिवर्तन गरेको जानकारी दिएकी हुन्। उनले वर्तमान र भूतपूर्व प्रधानमन्त्री निवासमा धरना दिने, वर्तमान र भूतपूर्व उपप्रधानमन्त्री निवासमा धरना दिने र सत्तारूढ दलका कार्यालयमा धरना दिने कार्यक्रम तय भएको जानकारी दिएकी छन्। उनले माइती घरमा निरन्तर रिले अनसन पनि जारी रहने बताएकी हुन्। खानले आइतबार एक विज्ञप्ति जारी गर्दै सरकारले 100 दिनको उपलब्धि सार्वजनिक हुँदा आफूहरूको 80 दिनको पीडाको सम्बोधन नभएको बताएकी छन्। साथै सरकारले पटक पटक आफूहरूसँग सम्झौता गर्ने तर कार्यान्वयन नगर्ने गरेकोमा यो पटक भने सरकारले आफूहरूको आन्दोलनको कुनै पनि सुनवाई नै नगरेको बताएकी छन्। उनले आफूहरू अहिले डेंगू रोग लगायतका रोगबाट समेत पीडित भएको र दशैं लगायतका चाडपर्वमा पनि आन्दोलन गर्न बाध्य भएको बताएकी छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले गैर आवासीय नेपालीका सन्ततिलाई नेपालको कला संस्कृति तथा भूगोलसँग जोडेर पुर्खाको थातथलाका बारेमा जानकारी दिन र नेपालमा लगानी गर्न सक्ने अनुकूल वातावरण सिर्जना गर्न नेपाल सरकार सधैँ प्रतिबद्ध रहेको बताएका छन्। रूपान्तरण र एकता, श्रम, लगानी र नागरिकहरूको निरन्तरता नारासहित आइतबारबाट सुरु भएको गैर आवासीय नेपाली संघ एनआरएनको ग्लोबल सम्मेलन तथा स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपालको विकास र समृद्धिका लागि गैर आवासीय नेपालीहरूको सहकार्य मजबुत बनाउन नेपाल सरकार सदैव तयार रहेको बताएका छन्। मन्त्री भण्डारीले भने गैर आवासीय नेपाली दिवसका अवसरमा संघले वार्षिक साधारण सभा साथै गैर आवासीय नेपालीहरूको लगानी, गैर आवासीय नेपाली नागरिकता, प्रवासी नेपालीको मताधिकार, वैदेशिक रोजगार तथा सामाजिक सुरक्षा, महिला तथा युवा विषयमा पनि छलफल गर्ने गरी आयोजना गरेको यो ग्लोबल सम्मेलनले संगठन उत्थान गरेको विषयमा पनि नेपाल सरकारलाई नीतिगत सुधारका लागि पृष्ठपोषण हुने विश्वास सरकारले राखेको छ, उनले उल्लेख गरेका छन्। नवलपरासीको बर्दाघाट सुस्तपूर्वमा जंगली च्याउ खाँदा एकै परिवारका 5 जना बिरामी परेका छन्। शनिबार साँझ जंगली च्याउ खाँदा दुमकौलीमा एकै परिवारका 5 जना बिरामी परेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। जंगली च्याउ खाँदा दुमकौलीकी 28 वर्षीय धनमाया राजवंशी, 26 वर्षीय मदन राजवंशी, 9 वर्षीय रिदिम राजवंशी, 48 वर्षीय बाबुलाल राजवंशी र 46 वर्षीय रनमाया राजवंशी बिरामी परेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी नायक परीक्षक जेसी शाहले जानकारी दिएका हुन्। बिरामीको चितवनको भरतपुर स्थित पुरानो मेडिकल कलेजमा उपचार भइरहेको छ। सबैको अवस्था सामान्य छ। कञ्चनपुरमा दम्पतिको हत्या भएपछि स्थानीय त्रसित भएका छन्। लालझण्डी गाउँपालिका 1 बिनबारीमा बिहिबार राति घर बाहिर सुतिरहेको अवस्थामा दम्पतिको हत्या भएको थियो। रमेश बडाइक र उनकी श्रीमती कमला बडाइकमाथि धारिलो हतियार प्रहार गरी हत्या भएको हो। प्रहरीले घटनास्थलबाट हतियार भने फेला पारेको छैन। मृतक रमेशको टाउको र उनकी श्रीमती कमलाको टाउको र मुखमा धारिलो हतियार प्रहार भएर गम्भीर चोट लागेको थियो। यसरी गाउँमा विवश हत्या भएपछि स्थानीय त्रसित भएका हुन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका डीएसपी उमेश जोशीका अनुसार हालसम्म यस घटनामा कसैलाई पक्राउ गरिएको छैन, कोही फेला परेको छैन। हामी अनुसन्धान गर्दैछौँ। उनले भने उनीहरू उक्त घरमा 2 जना मात्रै बस्थे, पसल गरी बसेका थिए। घर पनि एकान्त ठाउँमा छ, नजिकै अन्य घर छैनन्। त्यही दिन बिहान मर्निङ वाकमा निस्किएका एकजनाले शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। घटनाबारेमा बुझ्न प्रतिनिधि सभा सदस्य तारा लामा तामाङसहित शनिबार घटनास्थलमा पुगेका थिए। उनले घटनास्थल नजिकै प्रहरी बिटी स्थापना गर्नुपर्ने बताएका छन्। प्रहरी बिटी स्थापना गर्ने आफूले पहल गर्ने पनि बताएका छन्। यो घटनाले सुरक्षा निकायको उपस्थिति बढाउनुपर्ने आवश्यकता देखिएको छ। अब यो विषयमा थप गम्भीर हुनुपर्ने देखिन्छ। मैले सरकारसँग आग्रह गरेको छु, उनले भने। यो क्षेत्र इलाका प्रहरी कार्यालय शङ्करपुर अन्तर्गत पर्छ। उक्त कार्यालयमा प्रहरी नायक निरीक्षक सहीको नेतृत्वमा 23 जना प्रहरी रहने दरबन्दी छ, तर अहिले प्रहरी सहायक निरीक्षक असैको नेतृत्वमा 6 जना मात्रै प्रहरी छन्। शनिबार नै सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख डीआईजी रविन्द्र केसी घटनास्थलमा पुगेका थिए। उनले पनि प्रहरी बिटी स्थापना गर्ने पहलको आवश्यकता रहेको भन्दै सांसद तामाङ समक्ष आग्रह गरे। सुरक्षा निकायको आवश्यकता महसुस हुँदा पनि जिल्ला सुरक्षा समितिले भने निर्णय सुरक्षा पोस्ट स्थापना हुन सक्ने पनि जनाएको छ। त्यहाँ सुरक्षा स्पोट स्थापना गर्ने निर्णय भएको छ, संरचना समितिको भनाइरहेको छ। बिहिबार काठमाडौँ जिल्ला अदालतमा भिडभाड थियो। अस्ट्रेलियाकी व्यापारी शेष घलेकी श्रीमती जमुना घले एउटा मुद्दाको सिलसिलामा जिल्ला अदालत पुगेकी थिइन्। अस्ट्रेलियाको प्रमुख धनी मध्येको सूचीमा पर्ने उनी हातमा हिराको ब्रासलेट लगाएकी थिइन्। अदालत प्रवेश गर्दा उनको हातमा उक्त ब्रासलेट थियो, तर जिल्ला अदालतको मुद्दाको क्रममा घुमिरहँदा केही घण्टामा हेर्दा ब्रासलेट देखिएन। उनी मुद्दा सकेर फर्किने समयमा करिब 5 बजेतिर हातमा लगाएको करोडौंको ब्रासलेट नदेखेपछि आत्तिन्। उनी जिल्ला अदालतमा आफ्नो सामान हराएको गुनासो गरिन्। जिल्ला अदालतमा भिड हुँदा भिडमा कहाँ हरायो पत्तै लागेन। शुक्रबार अदालतले पुनः खोजी सुरु गर्यो। जिल्ला अदालतभित्र सीसीटीभी जडान भएकोले उक्त सीसीटीभी मार्फत खोजी सुरु भयो। सीसीटीभी हेर्दा उक्त दिनमा आउने र जाने मध्ये एकजना कानून व्यवसायी शंकास्पद देखिए। कानून व्यवसायीले आफ्नो खल्तीमा हाल्दै गरेको देखेपछि उनको खोजी सुरु भयो। जिल्ला अदालतले कानून व्यवसायीहरूको खोजीमा जिल्ला अदालत बार एसोसिएसनको सहयोग लियो। जिल्ला अदालत बार एसोसिएसनको शंकास्पद कानूनी व्यवसायी पहिचान गरेपछि सोधपुछ थाल्यो। सीसीटीभी फुटेजमा उनले हिराको ब्रासलेट खल्तीमा हालेको देखेको कुरा सुनाएपछि उनले जिल्ला अदालतमा उक्त ब्रासलेट फिर्ता गरे। जिल्ला अदालतका सुर्तेदार रामु शर्माका अनुसार बिहिबार जमुना घलेको उक्त ब्रासलेट अदालतभित्र खसेको र फोहोरमा देखिएपछि एकजना कानून व्यवसायीले टिपेर खल्तीमा राखेको पाइएको बताइएको छ। उनले भोलिपल्ट अदालतमा फिर्ता गरेको र अदालतले सम्बन्धित व्यक्तिलाई फिर्ता गरेको बताएको छ। जिल्ला अदालत बार एसोसिएसन अध्यक्ष आरसी विमलले उक्त दिन घटना भएको र सामान्य कस्मेटिक भन्ने ठानेर कानून व्यवसायीले टिपेको पाइएको र खोजेपछि अदालतमै बारको पहलमा फिर्ता गरेको बताइएको छ। लाखौं पर्ने उक्त ब्रासलेटका कारण जिल्ला अदालत भने बिहिबार र शुक्रबार तनावग्रस्त बनेको थियो। फिल्म फेरि रेशम फिलिलीको छायाङ्कनको पहिलो सेड्युल सकिएको छ। दशैं लगत्तै सुरु गरिएको फिल्मको पहिलो चरणको 12 दिनको छायाङ्कन सेड्युल काठमाडौँ र काभ्रेको पाँचखलमा गरिएको हो। अब दोस्रो चरणको छायाङ्कन तिहारपछि कार्तिक 22 गतेबाट सुरु हुने निर्माता रौनक विक्रम कणेलले जानकारी दिएका हुन्। बाह्रपछि फिल्मको छायाङ्कन चितवनमा हुनेछ। 72 सालमा रिलिज भएको फिल्म रेशम फिलिलीको सिक्वलको रूपमा यो फिल्म निर्माण हुन लागेको हो। फिल्ममा विनय श्रेष्ठ, सुपुष्पा भट्ट र कामेश्वर चौरासियाको मुख्य भूमिका रहेको छ। विनय र कामेश्वर अघिल्लो सिक्वलमा पनि थिए। पहिलो सिक्वललाई प्रणव जोशीले निर्देशन गरेका थिए भने यसमा निर्देशक निरोज महर्जन हुन्। भुटानलाई हराउँदै साबिकको विजेता बंगलादेश दक्षिण एसियाली फुटबल महासंघ साफ महिला च्याम्पियनसिपको फुटबल फाइनलमा पुगेको छ। त्रिपुरेश्वरको दशरथ रङशालामा आइतबार भएको पहिलो सेटमा बंगलादेशले भुटानलाई 7-1 हराएको हो। बंगलादेशकी तोहुरा खातुनले ह्याट्रिक गरेकी हुन्। यस्तै सबिना खातुनले 2 तथा ऋतु पोरन चकमा र प्रवीणले समान 1 गोल गरेका हुन्। भुटानकी देकी लहजोमले 1 गोल फर्काइन्। बंगलादेश समूह 1 को विजेता र भुटान समूह बी को उपविजेता बन्दै सेमिफाइनलमा पुगेको हो। प्रतियोगिताको फाइनल खेल आउँदो बुधबार हुनेछ। विराटनगरमा जारी नरेश श्रेष्ठ मेमोरियल वाइवाई अन्डर 19 एक दिवसीय पुरुष क्रिकेट प्रतियोगितामा लुम्बिनी प्रदेश विजयी सुरुवात गरेको छ। प्रतियोगिताको दोस्रो दिन आइतबारको खेलमा लुम्बिनी प्रदेशले कोशी प्रदेशलाई 75 रनको फराकिलो अन्तरले हराएको हो। जारी प्रतियोगितामा घरेलु टोली कोशी प्रदेशको लगातार दोस्रो हार हो। यसअगाडि प्रतियोगिताको पहिलो दिन शनिबार खेलेको खेलमा कोशी प्रदेशको टोली मध्य प्रदेशसँग 22 रनले पराजित भएको थियो। आइतबारको खेलमा टस जिती पहिलो ब्याटिङको निर्णय लिएको लुम्बिनी प्रदेशको टोलीले निर्धारित 50 मध्ये 41.2 ओभरमा अलआउट हुन अगाडि 135 रन बनाएको थियो। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।